यस्तो अमूल्य चिज छ, जसले पढ्यो त्यो दरबारमा पुजिन्छ, जसले पढेन त्यो के हुन्छ? हरामी हुन्छ। त्यही भएर विद्या सर्व उत्कृष्ट धन हो। विद्या छ त संसार छ, विद्या छैन त केही छैन। फेरि मैले हिजो पनि भनेको थिएँ, अस्ति पनि भनेको थिएँ, एत देश प्रसूतस्य सकाशदग्र जन्मनः स्वं स्वं चरित्र क्षेपन पृथिव्याः सर्वमानवाः। फेरि हाम्रो मनुले मनुस्मृतिमा के भन्नुभयो? हल्ला नगरी बसिदिनु न एकछिन आनन्दले, यो शोभा दिँदैन, माथि पनि हल्ला नगरौँ, आनन्दले ध्यान दिएर सुनौँ। सुन्न सकिँदैन भने रुई बोकेर आउनु भन्थे।
नमस्ते दाइ, welcome.
के कार्यक्रम हो?
यो हाम्रो हिन्दू बौद्ध र किराँत सबैको लागि, यो हिन्दू धर्म राज्य स्थापनाको लागि अनि हामीले भोकालाई भोजन, प्यासालाई पानी, रोगीलाई उपचार सबै शिविरहरू गरिरहेछौँ।
हाम्रो बौद्ध धर्मको गुरुहरू कहाँ हुनुहुन्छ, कृपया स्टेजमा आइदिनुहोला।
निःशुल्क रूपमा अहिलेलाई, अनि अब सक्यो भने पछि पनि कन्टिन्यू गर्ने एउटा
भोकालाई भोजन, प्यासीलाई पानी, रोगीलाई उपचार र
हाम्रो त्यही हो हाम्रो चाहिँ मेन
प्रतिबद्धता।
अनि सन्चै राम्रै हुनुहुन्छ?
एजेन्डा।
एक हप्ताको लागि महायज्ञ गरिरहेको
साह्रै बिजी है।
हिजो त तपाईँ अफिसमा हुनुहुन्थ्यो, हामी घरै पुगेर आयौँ।
फेरि घर पुग्यो म त फेरि टाइम।
आजको हाम्रो कार्यक्रमको प्रमुख अतिथि नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक आदरणीय व्यक्तित्व कुलमान घिसिङज्यूको आगमन भइसकेको छ। कृपया उहाँलाई जोरदार तालीले सम्मान गरिदिनु होला। उहाँलाई फुलमालाले सम्मान गरिदिनको लागि हाम्रो आयोजक टिमलाई हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार ताली बजाइदिनु होला, सबैजना ताली बजाएर स्वागत गरिदिनु होला। जोरदार ताली बजाइदिनु होला कृपया सबैजनाले।
भोजन गर्नुभन्दा अगाडि भजन गर अनि जिन्दगी के बनाऊ? आनन्दित बनाऊ। अहिले डिप्रेसनका रोगी अत्याधिक छौँ, के कारणले? डिप्रेसनका रोगी अत्याधिक छौँ के कारणले? अब मैले त यसलाई दोष दिन्छु, मोबाइललाई। यो थिएन भने कोही पनि डिप्रेसनमा हुँदैन, सबै कामतिर लाग्छ हो। यी चारवटा कुराहरूलाई अपनाउनु, कसैलाई डिप्रेसन हुँदैन है। रोक्नु के के? भोजन, सन्ध्या भनेको बेलुकाको समयमा कहिले नगर्नु, जो घाम अस्ताउने बेला भएको छ त्यो समयमा नगर्नु अरे। मैथुनम, मैथुन पनि गर्नु भएन। निन्द्राम भनेको निदाउनु भएन। अनि स्वाध्यायम भनेको अध्ययन गर्नु भएन, पढ्नु भएन। त्यो नपढेको बेला चाहिँ भजन गर्नु पर्यो। भज गोविन्दम भज गोविन्दम भज गोविन्दम भज गोविन्दम। अब महारुद्रको दिव्य छत्र छायामा हुनुहुन्छ। महारुद्रलाई जहिले भोजन गर्नुभन्दा अगाडि जपेर मात्रै खाने। महारुद्र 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 महारुद्र। सबैले महारुद्र
मर्मेन्दे सिमचा धाम जगे मारे बामन बासलवा यिसे गेटन मे बरा गिजे मर्मेन्दे विश्व ग्यवाला देने छे तमजे तुलसिंदा मे बाचे यिसे गेटन तबर मर्मेन्दे शब्द ग्यवाला देने छे तमजे साला दे मे बा मिलन तब यिसे गेटन तबर मर्मेन्दे लोदो ग्यवाला देने छे तमजे संगा जे मे बा न्यम्बा निगे यिसे गेटन तबर मर्मेन्दे नुतो ग्यवाला देने छे तमजे जिता रंगे संगे मरे बसलवा ससो तब यिसे गेटन तबर मर्मेन्दे जंगतो ग्यवाला देने छे तमजे जसल मर्बा जवाल नगे डुबा यिसे गेटन तबर मर्मेन्दे छे छे दुई सुगी सिंहा तमजे गेर्जे सवा गिजे तेत्रा गिरवाला देने सिमजा धाम रसलवा यिसे गे नावा छे मे दो छावरा ग्योरो दे।
रामचरित्र यानि राम कथाको निचोड के त भन्दा मर्यादा। पहिलो कुरो त हामी आफ्नो घरबाट नै मर्यादाको क्रमलाई अगाडि बढायौँ भनेदेखि माता पिताको अगाडि छोराछोरीले कस्तो मर्यादा पालन गर्ने हो, कसरी माता पितालाई आफूले सत्कार गर्ने, सेवा गर्ने, अतिथिहरूलाई कसरी शिष्टाचार निभाउने, आफ्ना छर छिमेकी नाता गोता गाउँ सहर सबैतिर गुरुजनहरू प्रतिको मर्यादा, मान्यजनहरू प्रतिको मर्यादा, हरेक हरेक विषयमा हामी मर्यादै मर्यादाको शब्द जोडिन्छ। तर जहाँ तहाँ मर्यादाको शब्द जोडिएको छ, तर हामीहरू यसलाई पालन नगरेर अघि बढ्नाले अनि के भयो? कलह। घरमा माता पिता यही त भन्छन्, के गर्ने गुरुजी, दुई भाइ छोरा थिए, जेठोले पनि त्यस्तै प्रकारको बुहारी पायो, न सासू ससुरा कसैलाई पनि ढोक्दिनन् पनि, कोही आए सोध्दिनन् पनि, कान्छोको त अलिक राम्रो हुन्छ होला भन्यो, फेरि त्यस्तै छिन् बुहारी। अब के भयो? मर्यादाको कमीले गर्दाखेरि सासू ससुरा दुखी भए, आउने अतिथि दुखी भए, ज्यादा भोलिका दिनमा आउने अतिथि सासू ससुरा दुखी भए पश्चात पति पनि अब भड्किन गयो। अनि के भयो? जीवनमा कलह, अशान्ति। हिजोको करोडौं वैभव भएको घर एक एक साना साना कुराको कारणले छिन्न भिन्न बन्दैछ। हाम्रो जगतमा आउने अशान्तिको कारण ठुलो छैन, कारण सानो, सबैभन्दा पहिलो कुरो त यो मन अपवित्र छ हाम्रो। मनलाई पवित्र बनाउने हो भनेदेखि मनसती परितुष्ट कोर्थवानको दरिद्र। यदि मन तपाई हाम्रो एकदम एकाग्र छ भनेदेखि, शान्त छ, मनमा शान्ति छ भनेदेखि त्यहाँ कुनै प्रकारको आपत्ति छैन, विपत्ति छैन, सुखै सुख, आनन्दै आनन्द। त्यस कारणले प्रिय भक्तजन, यी भागवत भक्तिका कथा यसको खातिर तयारी भएको कि हामी कलिकालका मनुष्यहरूको यो मनलाई स्वच्छ बनाउनको लागि। धमिलो छ हाम्रो मन, मनभित्रका विकारलाई हटाइदिनको खातिर यस कलिकालमा।
हरि हरि लामो सुण हुने ठुला उदरका जो छन् दयालु पनि ती माग्छन् नघिचै बसेर जननी लड्डु दिनु हौस् भनी। यस्ता श्री गणनाथका चरणमा बिन्ती छ पाउ परी। भाषा लेख्न मलाई अनुमति दिनुहोस्, राख्छु प्रभु यो हरि, राख्छु प्रभु यो हरि। शिवशक्ति समारम्भ शङ्कराचार्य मध्यमा अस्मदाचार्य पर्यन्तं वन्दे गुरु परम्परा, वन्दे गुरु परम्परा। नेपाले भुवि सुन्दरे च बहुभिः तीर्थस्थलै शोभिते श्रीपृथ्वीपतिना यनेक समरे जित्वा तु संस्थापिते। वाङ्मत्यास्तटवासिनं सुखकरं सर्वप्रियं शङ्ख
भयो। छोराहरू अलिक ठुलो भएपछि सहर पसेछन् गाउँ छोडेर। सहर बसी आफ्नो व्यवस्था आफै गर्न थाले, बिहे गरे, पढे लेखेकी केटी छन्। बा गाउँमा बिरामी भए, फोन आयो, तिमीहरूका बा मर्न लागे, बाकु बाकु मात्रै भन्छन्, के भनेको हो, तिमीहरू तुरन्त आउनु पर्यो भने त्यो छोराहरू राति नै कुदे, अंशबन्डा गरे रहेन रहेछ नि कुदे, नभए केही कुद्थे। जेठो छँदैछ, जेठोले कान्छी छँदैछन्, कान्छीले माइलो छँदैछ नि भन्थे, बसी नै राख्थे। तुरुन्त कुदे, बा बाकु बाकु भनेर घिट छन् तुलसीका मुठ अगाडि। अनि गाउँलेले भनेछन्, हेर पहाडका घरतिर त अहिले पनि बाकस त्यो घरका कुना काप्चामा धेरै राखेको हुन्छ, तिमीहरूका बाउले बाकसको कुनामा दरै धन सम्पत्ति राखे जस्तो छन्, सोधिहाल।
भने एउटाले मात्रै भेट्यो भने सर्वस्व ऊ धनी हुन्छ, तिमीहरू सब गरिब हुन्छौ, जाऊ डाक्टर लिएर आऊ भनेर गाउँका अलिक पढे लेखेका मान्छेले डाक्टर लिन सहरबाट पठाइदिएछ। आए डाक्टर पनि, उपचार त हुन्छ, 3-4 लाख रुपियाँ खर्च हुन्छ, ठिक छ, उपचार गरिदिनु। डाक्टरले उपचार गरे, बाको बोली आयो, एउटा छोरो शिरतिर, एउटा छोरो पाउतिर, एउटा छोरो हाततिर छ, थिचिदिरहेछन् मालिस, एक दिने मालिस के, एक दिने सेवा। बाको बोली आयो, बा कुन बाकसको कुनामा पैसा छ त्यो चाहिँ भनिदिनु न पहिले भनेछ छोराहरूले। जेठो त्यही भन्ने, कान्छो त्यही भन्ने, माइलो त्यही भन्ने। ए बजिया हो, तिमीहरूको आँखा छैन, ऊ त्यहाँ पर हेर त बासोले कुच्चो खाइरहेको छ भन्दैछन् के। अब त्यो कुच्चो खाइरहेको चाहिँ पुरा आएन, बाकु भनेको बासोले कुच्चो खायो भनेका रहेछन्, बाकसको कुनामा पैसा छ भनेका होइन रहेछन्। बुझ्नुभयो? छोराहरूले लोभको कारणले, पैसाका लोभका कारणले बाको उपचार सफल भयो। बुझ्नुभयो? बाख्राले कुच्चो, बासोले कुच्चो खाइरहेछन्, उनीहरू बाकसको पैसा खोजेर हिँडिरहेछन्। अनि यो सबै म भन्थेँ नि, छोरो भनेको छोरै रुनुपर्छ भनेर छोरो भनेको, यहाँ फुर्ती नदेखाउँदा पनि त छोरो छन् भनेर रुनै पर्छ पछि, बुझ्नुभयो? त्यही भएर खुसी केमा छ भने नि भक्ति र भावमा छ। त्यही भएर भक्ति गर्न नछोडौँ। भक्तिले के हुन्छ? हाम्रो भावनालाई जागृत गर्छ। अनि भक्तिले भावनालाई जागृत गरिसकेपछि हामी कुकर्मतिर लाग्छौँ? लाग्दैनौँ। गाई पाल्न थाल्छौँ क्या, कुकुर पाल्न छोडेर। बुझ्नुभयो? मैले हिजो गाईको प्रसङ्ग पनि सुनाइदिएको थिएँ। गाईले कति प्रकारका रोगहरू ठिक हुन्छन् अरे? हिजो बिर्सिनुभयो? 148 प्रकारका रोगहरू गाईको दुध, गोबर र गौतले ठिक हुन्छन्। अब यो कसले भनेको भन्दा इटलीका प्रसिद्ध खोज अनुसन्धान गर्ने व्यक्ति बिङगडले गाईको अनुसन्धान गरे, गाईको गौतको, गोबरको अनि के को, गाई दुध, गोबर र गौतको। तर हामी गर्दै गर्दैनौँ, हामीलाई चासै छैन। 148 प्रकारको चाहिँ के हुन्छ, रोगहरू ठिक हुन्छ। अब गाईको दुधले अरू धेरै थोक हुन्छ, हेर्नु है। सास प्रश्वास, जसको सास प्रश्वासमा समस्या आउँछ ती मान्छेहरूले गाईको दुध सेवन गर्नु, भैँसीको दुध नगर्नु भन्छ, डाक्टरै हुनुहुन्छ। आज त धेरैजना डाक्टरहरूको उपस्थित पनि छैन। अब गाईको दुधले हामीलाई फाइदा हुन्छ भनेर कसले पत्ता लगायो? गाईको दुध खाने मान्छेले पत्ता लगाइदिनु पर्ने हो, तर जसले गाईलाई नै पुज्दैन उसले पत्ता लगाइदिरहेछ। बुझ्नुभयो? रुसका वैज्ञानिक सिरोबिचले मानिसमा हुने रेडियोधर्मी कणको प्रभावबाट नष्ट गरी क्षमता गाईको दुधले प्राप्त गर्छ भन्ने खालका अनुसन्धान पत्ता गरे, खोजे, हामीलाई बताइदिए। तर हामी गाईका दुध खाने मान्छे, हामी गाई चराउने मान्छे, हामी गोठालाहरू गाईको दुधको विज्ञानै खोज्दैन। बुझ्नुभयो? अब अर्को कुरो, 2012 मा अमेरिकामा बस्ने वैज्ञानिकहरू छन् नि, यिनीहरूले गाईको दुध र दही र घिउको अनुसन्धान गरे 2012मा।
नभए त्यो शिवजीको
हर्ट एसोसिएसन खोज्न सक्नुहुन्छ, त्यहाँ कार्यरत रहेका वैज्ञानिकहरूले यति चिज खोजे, दहीको सेवन गर्ने मान्छेहरू, यसको नि मात्रा हुन्छ, अहिले म बताइदिन्छु, मोबाइल छ भने रेकर्ड गरेर राख्नु काम दिन्छ है। अहिले त अब के को दुध हो के को दुध प्याकेटमा आउँछ, सुँगुरको हो कि के को के को केही थाहा नै छैन, उसै दुध भनेर खाऊ। गाई पाल्नु अल्छीले, सहरमा बसेर के गाई पाल्नु भन्छन्। सहरमा गाई पाल्दाखेरि चाहिँ पाखे भन्ने शब्द छ नि थाहा, पाखे भन्छन् कि भनेर गाई पाल्न छोड्यो। अब गाई पाल्नुपर्छ, जर्मनी कुकुर छ मेरो घरमा भनेर नाक यत्रो बनाएर हिँड्ने होइन, जापानिज कुकुर मेरी छोरीले मगाई 3 लाखमा भनेर खुसी हुने होइन, छिमेकीलाई सुनाउने होइन। कामधेनु नाम गरी टिकाई मेरी छोरीले हरियाणाबाट मगाई, उता महाकालीबाट मगाई भनेर खुसी हुनु पर्यो। हुन्छ? हुँदैन। कसले पाल्ने? छैन ठाउँ भन्नुहुन्छ, घरको छत त्यत्रो खाली छ, छतमा पनि पाल्न मिल्छ, पाल्ने मन हुनेले, तर हामीमा यो छैन। अब दहीको सेवन गर्नाले उच्च रक्तचाप 31% चाहिँ के गरिदिन्छ? न्यूनीकरण गरिदिन्छ। बुझ्नुभयो? केले? गाईको दहीले। यिनीहरूको आफ्नो शोधपत्रमा पनि यी यावत कुराहरू मोबाइल चलाउने मान्छेहरूले गुगलतिर खोज्दा पनि भेटिन्छ। 2012मा यिनीहरूले निकालेका शोधपत्रमा यावत कुराहरू छन्। अब भैँसीको दुध, भारतका अध्यक्ष डाक्टर शान्तिलाल शाह, के का डाक्टर? के का डाक्टर? खोज्नु, अब म भनिदिन्छु ल। भैँसीका दुध को कसले खानुहुन्छ यहाँ? बाक्लो हुन्छ, मिठो हुन्छ, चिया पनि आनन्द। भैँसीको दुध खाने मान्छेहरूलाई सास प्रश्वासमा समस्या होइन, एट्याक आएर मर्छन्। यो कसले भनेको भन्दा इन्टरनेसनल कार्डियोलोजी भारतका पूर्व अध्यक्ष डाक्टर शान्तिलाल शाहले भैँसीको दुधमा लोङचोङ नाम गरेका पदार्थ उच्च हुने भएकाले यी पदार्थले हाम्रो सास प्रश्वास प्रणाली जुन हुन्छ यसलाई चाहिँ चेप्दिने काम गर्छ र सास फेर्न गाह्रो हुन्छ, एट्याक आउने कामहरू हुन्छ। जुन चिल्लो पदार्थ हुन्छ त्यो नसामा गएर जम्ने भएकाले हृदयघात हुन्छ भनेर उनीले पत्ता लगाइदिए। बुझ्नुभयो? अरूले पनि पत्ता लगाइदिइरहेछन् कि। अनि हामी मुर्रा भैँसी र के भैँसीको विरोध गर्छौँ, गर्नुपर्ने त्यति गर्नुभयो होइन। भैँसीको दुधले एट्याक आउँछ, तर त्यो पनि खाने तरिका हुन्छ भैँसीको दुध पनि। बुझ्नुभयो? अब हामीले यति बुझ्न जरुरी छ। अब ऊ त्यहाँ पर निःशुल्क स्वास्थ्य शिविर भनेर राखेको छ। मैले हिजो पनि तपाईँहरूलाई भनेँ, निःशुल्क स्वास्थ्य शिविर राखिराख्नु पर्ने थिएन। किन राखेको भन्दा घरको भान्सा शुद्ध छैन। बुझ्नुभयो? घरको भान्सा शुद्ध नभइसके पछाडि हामीलाई के हुन्छ? रोग लाग्नु स्वाभाविक हो। अनि डाक्टर साथमा लिएर हिँड्नुको कारण हामीले के रहेछ बुझ्नुभयो? सबै ग्यास्ट्रिकको आदि सबै यहाँ ग्यास्ट्रिकको बिरामी हुनुहुन्छ। बुझ्नुभयो नि? ग्यास्ट्रिकको बिरामी हुनुहुन्छ, कतिखेर तपाईँहरूलाई एट्याक आउँछ थाहा छैन, कतिखेर तपाईँहरूलाई भुइँमा ढल्नुहुन्छ थाहा छैन। त्यही भएर हाम्रा डाक्टर टोली नै यहाँ राखेको छ, केही परिहाल्यो भवितव्य भने तपाईँहरूकै सुरक्षाको लागि। हामी खानपिन पनि सुधारौँ भनिरहेको छौँ। खानपिन सुधारेपछि रोग लाग्दैन। अब को कोले सुधार्ने हो? तिनजनाले सुधार्दा भयो आज, ल भोलि अरूले सुधार्नुहुन्छ। राधे राधे
राधे राधे।
त्यही भएर अब खानपिन सुधार्नतिर लाग्नु पर्यो। मैले अलिअलि भनिदिइरहेको छु, धेरै कुराहरू तपाईँहरूले बुझ्न जरुरी छ। बुझ्नुभयो?
र भोलिका दिनमा तपाईहरुले अब भैँसीको दुध खाने कि गाईको दुध खाने कि कुकुरको दुध खाने? 4-5 लाख रुपियाँ ल्याएर कुकुर जर्मन र थाइल्यान्ड कहाँ कहाँ कुकुर भनेर घरमा पाल्न सक्नेले त्यो 80-90 हजारको गाई पाल्न त सक्नुहुन्थ्यो नि। हो, अब गाई पाल्दा कामधेनु नाम गरेका जुरो भएका गाईहरू पाल्नुपर्छ। अहिले यो गाईमा पनि के गर्दै थाहा छ? गाईको मुख हेर्नु सुँगुरको जस्तो के आएको छ क्या, अर्को के एआई कि फ्याई भन्ने त्यो, बुझ्नुभयो? यस्तो गलत प्रक्रियामा हामी कहिले लाग्नु हुँदैन। जुन प्रणाली हो त्यो प्रणालीलाई हामीले नष्ट गरिसके पछाडि हाम्रो यो प्राचीन प्रणाली खराब हुन्छ के। त्यो प्रणालीलाई नष्ट गरिदियो भने यता हामीलाई यताको प्रणाली असर गर्छ। त्यही भएर उताको प्रणाली, प्राचीन प्रणालीहरूलाई कहिले ध्वस्त बनाउनतिर नलाग्ने हो। हस्, हामी पुराणमा जान्छौँ, भजन आए जुरुक्क उठ्छौँ, नाच्छौँ, ध्यान त्यता हुन्छ। कतिखेर भजन गाउनेले भजन गाइदिएर उठेर नाच्न पाए हुन्थ्यो भनेर। तर ज्ञानका कुराहरू सुन्दा मैले अघि अनुहार सबैको यहाँबाट देखिन्छ, हेर्दैछ कि अँध्यारो भइसक्यो बिचरा। अहिले यो समाज यति विकृतिमा फैलिसकेको छ, राम्रा कुरा कसैलाई पत्दैन। केही समस्या बुझ्नु हो। अब सुध्रिनु पर्यो सबैजना। ल, मैले तपाईँहरूलाई के के भने, छोराछोरी सुधार्ने उपाय सिकाइदिएँ, तपाईँहरूको खानपान सुधार्ने प्रक्रियाहरू सिकाइदिएँ, रोगबाट वञ्चित, अब कुनै पनि रोग नलागोस् भनेर रोगबाट वञ्चित हुने उपायहरू सिकाइदिएँ। अब त्यति मात्रै नभएर झुट बोल्नु हुँदैन, ठग्नु हुँदैन, ढाँट्नु हुँदैन भनेर पनि बताइदिएँ। हो, बताइदिएँ। हाम्रा नेताहरू अधिकांश एट्याक आएर मर्छन्, किन थाहा छ? झुट बोल्ने मान्छे एट्याक आएर मर्छ अरे। एक्कासी केही नभएका नेता भोलिपल्ट एट्याक आएर मरे अरे भन्ने खबर सुनिन्छ नि, किन अरे थाहा छ? उनीहरू सबैभन्दा धेरै झुट बोल्ने भएर हो। त्यही भएर अब झुट नबोलौँ, आफूलाई एट्याक र लडिएला। छोरो त उठाउने उता छ, छोरी उता उठाउने छोरी विदेशमा छ, यहाँ उठाइदिँदैन कसैले। हाम्रो अगाडि विशिष्ट व्यक्तित्वहरूको आगमन भए जस्तो लागे। कृपया
म आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु।
अब त्यो 70 वर्षसम्म यो जगत संसारमा माया मोहमा खाँदा घुम्दा हिँड्दा डुल्दा नअघाएको मन अब त्यो बुढेसकालमा शरीर चाउरी भयो, दाँत फुक्ले, केश सबै गयो, हातमा लौरो आयो, थरथर काम्न लाग्यो। अब के त्यो 10 वर्षको उमेरमा इच्छा पूर्ण होला त? हुँदैन। यो कुरा हामीले बुझ्नुपर्छ। आजभन्दा केही दिन अगाडि मात्रै यस्तै हाम्रो भागवत कथा चलिराखेको थियो सामाजिक। एकजना माताजी आउनुभयो, निकै ठुलो उहाँको ज्यान रहेछ, शरीर एकदम लटरम्मसँगले धेरै नाकमा कानमा केही सुनका गहनाहरू पनि माताजीले लगाउनु भएको। अनि आएर यसो मण्डपमा ढोक्नु भयो। कथा चलिराखेको थियो। यसो हेर्दा मेरो नजर पर्न गयो, माताले लगाएको सुन चाँदीमा होइन, लाउन त निकै लाउनु भएको थियो, तर नजर केमा गयो? कम्मरमा कमसेकम पनि झन्डै झन्डै जोख्ने हो भनेदेखि आधी किलो जति थियो होला चाबीको झुप्पो छ माताको कम्मरमा, चाबीको झुप्पो। माताको उमेर कति? 84 को पूजा पनि 4 वर्ष अगाडि लगाइसके गुरुजी भन्नुहुन्थ्यो, अब आफै जोड्नुहोस्। अब यो 90 वर्षको उमेर पुग्न लाग्दाखेरि पनि आधा किलो जतिको चाबीको झुप्पो नै हामी जब कम्मरमा भिरिरहन्छौँ भनेदेखि मुक्ति कहिले पाउने? प्रिय भक्तजन सोचौँ। आमैलाई चिन्ता छ, मैले चाबी घरमा राखेँ भनेदेखि बुहारीले खोलिदिएर लैजाने हो कि?
लैजाउँ। आफूले पनि बाल्यकालमा यौवन अवस्थामा आमा बाबाबाट झगडा गरेर केही लगेकै हो, रुँदै भए पनि चाहे हाँस्दै भए पनि मागेकै हो। यो संसारमा कोही यस्तो व्यक्ति छैन कि आमा बाबासँग बाल्यकालमा झगडा नगर्ने, मलाई यो चाहियो यो किनिदिनुहोस्। स्वाभाविक त्यो समय भनेको त्यो उमेरमा बडा स्वान्ति हो। तर अब हामी 60 पुग्यौँ, 70 पुग्यौँ, 80 पुग्यौँ, अब त हाम्रो छैन, कतिखेर प्राण जाने हो। त्यस कारणले गर्दाखेरि त्यो कमल पुष्प, त्यो जमेको जलमा, यही धैलो मैलो जलमा कमलको फुल जो पुष्प हो त्यहाँ लिप्त नभए झैँ प्रिय भक्तजन, हामी पनि यो मनलाई यो जगत संसारमा माया मोहले भरिएको जगतमा हामी हिँडे पनि यो मनलाई चाहिँ ईश्वरमै लगाउँ। एउटा सानो कथा दृष्टान्त आउँछ। भगवानले त हामीलाई बार बार बोलाइराखेको हुनुहुन्छ, आओ मेरो मन्दिरमा आउन, मेरो पासमा आउन, मेरो साथमा आउन, केही रोकावट छैनन्, सबै ढोकाहरू खुल्लै छन्। कैलाशका ढोका, वैकुण्ठका ढोका कहीँ लागेका छैनन्, सबै खुल्ला छन्। परमात्माले बोलाइराखेको हुनुहुन्छ, आऊ मेरो वैकुण्ठमा, मेरो कैलाशमा आएर बस, मेरो सिंहासनमा पनि कुनै रोकावट छैन, जो आएर बस्न सक्छौ बस। परमात्माले त बोलाइराख्नु भएको हुन्छ, तर हामी मायामै भुलिराखेका हुन्छौँ, लोभमै हराइराखेका हुन्छौँ। एक दिन एक राजाले घोषणा गर्नुभयो आफ्ना प्रजाहरूलाई, नगरवासीहरूलाई, हे प्रजाहरू हो सुन, भोलि बिहान 7 बजीदेखि लिएर भोलि बेलुकीको 7 घण्टाको समय जो 12 घण्टा हुन्छ, यो समयमा मेरो यो राजधानीको अद्भुत ठुलो ढोका खोलिनेछ। बिहान 7 बजी, बेलुकी 7 बजीसम्म खोलिनेछ। र जो कोही प्रजाहरू पनि बिहान मेरो 7 बजी जो दरवाजा यानि ढोका खोलिन्छ, जो गाउँवासी, नगरवासी, सहरवासी, जो कोही पनि भक्त जब यो महलको राजधानीको ढोका खोलिएको बेला 12 घण्टासम्म खुल्ला रहनेछ, त्यहाँबाट जो आएर पहिलो पटक मेरो यो सिंहासनमा बस्दछ उसैलाई म यो देशको राजा घोषणा गर्दछु भनेर एक प्रतापी राजाले अघिल्लो दिन नै गाउँमा सबैलाई सुनाउनु भयो। आश्चर्य भयो गाउँवासीहरूलाई। प्रथम पटक त यो कुरा सुन्दा आश्चर्य भयो, काहीँ हाम्रा देशका राजा उनको दिमाग त काहीँ तलमाथि भएन। आश्चर्य भयो, सबैको मनमा त्यही भयो, म जान्छु, सबैभन्दा पहिले म गएर सिंहासनमा बस्छु, मै राजा हुन्छु। अर्कोले पनि त्यही सोच्यो, 6 बजी गएर बिल्कुल म त्यहाँ ढोकाको निकटमा बस्छु, ढोका खुल्दै दगुरेर जान्छु, सिधै महाराजको सिंहासनमा बस्नेछु। महाराजले घोषणा गर्नुभएको छ, जो पहिलो आएर बस्छ उही देशको राजा बन्नेछ। यो अद्भुत कुरा सारा जति पनि राज्यभरमा बस्ने प्रजाहरूको बीचमा यो हल्ला टुल्लो भयो। केही जान्ने बुझ्ने बालकले पनि निर्णय गर्नुभयो, म दगुरेर जान्छु, म बस्छु र म राजा हुन्छु। वृद्ध आमैले पनि सोचिन्, यी मसिना केटाकेटीहरू ढिलो उठ्छन्, मै गएर 90 वर्ष पुगेकी आमै मै गएर राजा हुने। यो मन कहिले अगाउने? अरू कोही जति थिए त्यहाँ तिमी आउनु तिमी नआउनु भनेर कुनै केही बन्धन थिएन, जो कोही होस् राजाले घोषणा गरेका थिए, जो पहिलो आएर बस्छ उही यो देशको राजा हुन्छ। अघिल्लो दिन घोषणा भयो, त्यो रात कटाउन प्रजाहरूलाई गाह्रो भयो, कहिले उज्यालो हुन्छ कहिले उज्यालो हुन्छ। नभन्दै भगवानको सृष्टि केही बेर पश्चात एक एक घण्टा गर्दै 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 भोलिको दिन सूर्य उदय भयो, 7 बजेको समय भयो। महाराजले त असल रूपमा कुनै झुटो थिएन। 7 बजेको समय महाराजको अद्भुत स्वर्ण चाँदी हिरा मोतीले बनेको त्यो महल बडे विशाल ठुलो ढोका खोलिन जाँदो भयो। सिपाहीहरूले ढोका खोलिदिँदा भए। अघिल्लो दिनकै घोषणा थियो, जो आएर बस्छ, समय पनि 1 मिनट 1 घन्टा भन्नुभएको छैन, 12 घन्टाको समय महाराजले दिनुभएको छ। बिहान 7 देखि बेलुकी 7 सम्म जो आए पनि हुन्छ, जो आएर बसे पनि हुन्छ। ठिक 7 बजे ढोका खोलिँदो भयो। लाखौं लाखको भिड त्यही अद्भुत ढोकाको बाहिर थियो। एक एक गर्दै दगुर्दै गए। त्यस्तो अद्भुत त्यो राजधानीभित्र ती प्रजाहरू कहिले पनि प्रवेश गरेका थिएनन्। यति विशाल हजारौं लाखौं बिघा जग्गामा बनाइएको दरबार छ महाराजको। ढोकाबाट जब भित्र प्रवेश गर्दाखेरि त सबैको मनमा यही थियो, म गएर बस्छु, म राजा हुन्छु। तर जस्तो एक सज्जन एक व्यक्ति अगाडि दगुर्दै गए दगुर्दै गए, सिंहासन अलिक पर छ, उनले यस्तो खालको त्यहाँ दृश्य देख्न लाग्दा भए, आहा कति सुन्दर अप्सराहरू नृत्य गर्दै रहेछन्, नृत्यमा बडो आनन्द लिन चाहन्थे। उनले सिंहासन बिर्से यता गएर अप्सरासँग नृत्य गर्न लाग्दा भए। भुले सिंहासनमा गएर बस्ने राजा हुने कथा गयो। अर्की एक दिदी दगुर्दै गइन्, एक विशाल ठुलो पात्रमा हिरा मोती स्वर्ण चाँदीका गहनाहरू राखिदिएको थियो। दिदीले यसो विचार गर्दै भइन्, क्या राम्रा गहनाहरू, मेरा पतिले जीवनमा एउटा मलाई केही मङ्गलसूत्र धरी राम्रो दिएनन्, आहा यही लगाउने छु अब। ऊ त्यो गहनामै भुलिन्। अब कानमा लगाउन लागिन्, नाकमा लगाउन थालिन्, हात पाउमा अनेक प्रकारका स्वर्ण हिरा मोतीका गहनाहरू शरीरमा रङ्गाउन जाँदी भइन्, भुलिन् सिंहासन। कोही सज्जन अगाडि बढ्दै थिए, केही दुई चार कदम अगाडि, अनेकौं अनेकौं 84 प्रकारको व्यञ्जन, भोज्य वस्तु, अनेकौं खाने कुराहरू विशाल ठुल्ठुला पात्रमा सजाएर राखिदिएका थिए। तहाँका भक्तहरूले एकले देख्न लाग्दा भए, आहा क्या मिठो भोजन, यस्तो भोजन मैले कहिले पनि खान पाएको थिइनँ। थालमा पस्किएर लड्डु मिठाई विभिन्न प्रकारका खानेकुरा खाँदा खाँदै खानेकुरा खाँदा खाँदै उनको 12 घन्टा भयो। सिपाहीले बाहिर निकाल्दा भए, टाइम भयो जायो, टाइम सक्यो तिम्रो। कोही श्रृङ्गार गर्दै थिए, 12 घन्टा भयो जाऊ अब। कोही हराए नृत्यमै, कोही सज्जन गए, कहिले पनि त्यस्तो अद्भुत खालको घरको खम्बालाई देखेका थिएनन्। आहा हिरा मोतीले जडाउ भएको राजाको महल, त्यो खम्बालाई गएर सुमसुम्याउन लाग्दा भए, कति सुन्दर, कति चम्किलो। त्यो खम्बामै हराए कोही। कोही भित्र गए, अगाडि जाँदाखेरि आहा अहिले हामी स्विमिङ पुल भन्छौँ नि, त्यतिखेर पोखरीहरू, क्या राम्रा रजनीगन्धा समाल ताल आदि मन्दार नाम गरेका पुष्पहरू वरिपरि छन्। त्यसै त्यो जलको त्यहाँको त्यो कुण्डको जल मात्रै उठाउँदाखेरि पनि कति पवित्र सुगन्ध आउँछ। कोही लुगा खोलेर त्यहाँ पौडी खेल्न लागे। 12 घन्टा भयो, सिपाहीले निकालिदिए बाहिर। सबैको मनमा यही त थियो, म पहिले गएर राजाको सिंहासनमा बसेर राजा बन्नेछु। तर के भयो, भित्र प्रवेश गर्ने बित्तिकै त्यो मनको कारणले गर्दाखेरि हामी मार्ग भुल्यौँ। कहाँ जानु थियो, कहाँ गइयो।
यस कारणले प्रेमी भक्तजन, हामीले मार्ग बिर्सनु हुँदैन। हाम्रो मनुष्यको मार्ग 84 लाखमा सर्वश्रेष्ठ हामी मनुष्य, सर्वगुण सम्पन्न मनुष्यको शरीर, हाम्रो जो मन चित्त छ यो पनि पर्याप्त छ। हिँड्न सक्छौँ, सुन्न सक्छौँ, बोल्न सक्छौँ, खान सक्छौँ, अर्कालाई सेवा गर्न सक्छौँ। अन्य अन्य जीव जन्तु हेरौँ त उनै परमात्माको अंश स्वरूप एक प्राणी भयो, उनकै अंशले हामी मनुष्य भयौँ। हरि सर्वेषु भूतेषु, त्यो कुनै प्राणीमा पनि हरिको रूप त छ, अंश त छ, तर बिचरा बोल्न सक्दैन कुनै। अन्तर मनमा त छ, हे प्रभु मलाई यस्तो प्राणीबाट छिटै मुक्त गराऊ, मानव भए भनेदेखि भोलि म बार बार जनसेवामा लाग्नेछु, तिम्रो सेवा गर्नेछु, कल्याण गर्नेछु। तर हामी भुल्छौँ, बिर्सन्छौँ हामी। कहिले पनि हामीले हरि सुमिरन गर्न, भागवत भक्तिका चरित्र कथालाई हृदयमा राख्नलाई हामीले कहिले पनि ढिलो गर्नु हुँदैन। आउनुहोस्, यो मेरो आफ्नै शब्द सङ्गीतमा सजिएको ढिलो नगर दाजै हरि दर्शनमा भन्ने भक्ति यात्रा एल्बमबाट केही 15 वर्ष अगाडि नै प्रकाशन भइसकेको यो भजनमा आनन्द लिऊ। ढिलो नगर दाजै हरि दर्शनमा, ढिलो नगर दाजै हरि दर्शनमा,
ढिलो नगर दाजै हरि दर्शनमा, हरि दर्शनमा, कृष्ण दर्शनमा,
ढिलो नगर दाजै हरि दर्शनमा,
ढिलो नगर। हेति अजानता महिमानं तवेढं मया प्रमादा प्रणयेन वापि चिन्ता सन्तानहन्तारो यत्पदाम्भोजरेणवः श्रेयानां तन्निजाचार्यं प्रणमामि मुहुर्मुहुः। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः। हे कृष्ण करुणा सिन्धु दीनबन्धो जगत्पते गोपीश गोपिकान्तः राधाकान्त नमोस्तुते। राधाकान्त नमोस्तुते। आउनुहोस् भगवानका दिव्य भजनमा आनन्द लिऊँ। राधे गोविन्द भज राधे गोविन्द,
राधे गोविन्द भज राधे गोविन्द,
राधे गोविन्द भज राधे गोविन्द भज राधे गोविन्द।
राधे गोविन्द भज राधे गोविन्द।
प्रेमले सबैजनाले राधे गोविन्द भज राधे गोविन्द।
राधे गोविन्द भज राधे गोविन्द।
नारायण दीन दयाल रे भज मन राधे गोविन्द।
नारायण दीन दयालु रे भज मन राधे गोविन्द।
नारायण दीन दयाल रे भज मन राधे गोविन्द।
नारायण दीन दयालु रे भज मन राधे गोविन्द।
राधे गोविन्द भज राधे गोविन्द।
राधे गोविन्द राधे गोविन्द।
सबैले प्रेमले भावले राधे गोविन्द भज राधे गोविन्द।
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 नारायण दीन दयाल रे भज मन राधे गोविन्द।
नारायण दीन दयालु रे भज मन राधे गोविन्द।
राधे गोविन्द भज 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 राधे गोविन्द।
नारायण दीन दयाल रे भज मन राधे गोविन्द।
नारायण
दीन दयाल रे भज मन राधे गोविन्द। नारायण दीन दयाल रे भज मन राधे गोविन्द। राधे गोविन्द भज राधे गोविन्द। राधे गोविन्द भज राधे गोविन्द। सबैले राधे गोविन्द भज गोविन्द भन्या।
राधे राधे
गोविन्द भज राधे गोविन्द। नारायण दीन दयाल रे भज मन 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 राधे गोविन्द। राधे गोविन्द भज राधे गोविन्द। राधे गोविन्द भज राधे गोविन्द। राधे गोविन्द भज श्याम गोविन्द। राधे गोविन्द भज श्याम गोविन्द। नारायण दीन दयाल रे भज मन राधे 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 गोविन्द। राधारमण भगवानको, श्रीमद् भागवत महापुराणको, श्री महारुद्र भगवानको, वृन्दावन बिहारी लालको। आर्याघाटमा मुर्दाहरूको कुरा चल्दैछ, यता च्यान उता एक्लै चिता जल्दैछ। हिजो एउटा गरिब मर्यो, त्यही उसको च्यान बन्यो। आज त्यही अरबौंको मालिक जल्दैछ, आज त्यही अरबौंको मालिक जल्दैछ। मसान घाटले कहिले पनि धनी गरिब भन्दैन र पुराणमा आउने भक्तजनलाई पनि पुराणले कहिले धनी गरिब भन्दैन। बुझ्नुभयो? त्यो हामी मसान घाटको छेउमा छौँ। अहिले जानु भने पनि त्यहाँ सबैभन्दा गरिब पनि त्यही घाटमा जलिरहेछ, अरबौंपतिको धनी पनि ती जलिरहेको छ भने स्वार्थ के का लागि? केका लागि हो? स्वार्थी हुनु के छ? घाटा छ। त्यही भएर यो जुनीमा हे शिव जे पार्छौ पार, अर्को जुनी जन्म नै नपार।
यो जुनीमा हे शिव जे
जो नाचो 100 वर्ष बाँचो, जोरदार ताली। ननाच्ने भक्तजनका लागि त पछाडिबाट सेवा गरिदिनु पर्यो हौ। शिव शिव भजौ न सबैले, शिव शिव खै त साम्ब सदा शिव भगवानको, भोले बाबाको, महारुद्र भगवानको जयकार नलगाउने भक्तजनहरूको
कर्म गरौँ हे भक्त यो मन झोलामा, मरेपछि लैजान्छन् खोलामा। कर्म गरौँ हे भक्त यो मन झोलामा, मरेपछि बागमती खोलामा, मरेपछि बागमती खोलामा।
सबैले प्रेमले
गरौँ हे भक्त दुई दिने झोला, दान गरौँ हे भक्त दुई दिने झोला, मरेपछि कर्णाली मातामा, मरेपछि।
शिवका नाममा जो नाचो 100 वर्ष बाँचो, बिना रोग बाँच्छ है। बोले साम्ब सदा शिव भगवानको, कैलाशपति महादेवको, भोले बाबाको।
यहाँका भक्त के साह्रो लजाएको, यहाँका भक्त के साह्रो लजाएको, न त ताली न त बजाएको, न त नाच्ने न ताली बजाएको। यहाँका भक्त साह्रो लजाएको, यहाँका भक्त के साह्रो लजाएको, न त नाच्ने न ताली बजाएको, न त नाच्ने न ताली बजाएको, न त नाच्ने न ताली बजाउने, न त नाच्ने न ताली बजाउने, न त नाच्ने न ताली, न त नाच्ने न ताली, न त नाच्ने न ताली बजाउने। राधा र कृष्ण भगवान की। तपाईँहरूले जय भनेको ल है भन्दै हुनुहुन्छ, 4 बज्न लाग्यो है भन्ने जस्तो लाग्दैछ। अलिक भगवानको जय जयकार। हजुरहरूलाई भोक लाग्यो भने यहाँ आयोजक परिवारले प्रसादीको पनि व्यवस्था गर्नुभएको छ। भगवानको जय जयकार अलिक कम भए जस्तो लाग्यो। राधा र कृष्ण भगवान की, सद्गुरुदेव महाराज की, राष्ट्रदेव पशुपतिनाथ की।
बोले साम्ब सदा शिव भगवान।
बाट सजिएको यो श्रीमद् भागवत कथा, रामका प्रसंग, भगवान श्री रामचन्द्र धरतीमा आउने कारण के थियो? रावण, खर, दूषण, तृष्णा, कुम्भकर्ण यस्ता यस्ता प्रकारका छोटो चित्त, तामसिक भाव राखेर हिँड्ने यस्ता प्रकारका व्यक्तिहरूद्वारा देश दुनियाँमा अशान्ति भयो, त्यसलाई हरण गर्नको लागि, त्यो आपत्तिलाई हटाउनको खातिर भगवान श्री रामचन्द्र मानव रूप धारण गरेर धरतीमा आउनुभयो। कथा प्रसङ्ग त अत्यन्तै मिठो छ, जो भानुभक्तले पनि लेख्नु भएको छ नि। शम्भुदेखि सुनेर तत्व समयो, हजुरहरूले पढ्नु भएको छ यो नेपालीबाट सजिलो सरल रामायण। शम्भुदेखि सुनेर तत्व समयो गान पार्वती गर्दछिन्, रामको नाम अपार ठानी बहुतै आनन्दमा पर्दछिन्। भगवान शिवलाई बार बार अनुरोध गर्ने गर्दथिन् माता पार्वती, भोलेनाथ मलाई दैनिक हजुरले रामको सुमिरण श्रवण गराउनुहोस्, राम सुमिरण। जगतलाई उज्यालो आनन्द प्रदान गर्ने राम सुमिरण, मानिसका आपत्ति विपत्तिलाई हटाइदिने भगवान श्री रामचन्द्रका दिव्य महिमाहरू। यो श्रीमद् भागवत महापुराण एक दर्शन गराउने शास्त्र पनि, भवसागरको दर्शन गराउने दिव्य शास्त्र ग्रन्थ यो भागवत। तरन्ती भवसागर, भवसागरलाई तारिदिने यस्तो दिव्य प्रसङ्ग। आउनुहोस्, हामी बडो आनन्द चित्तले श्रवण गरिराखेका छौँ। कथा चरित्रहरू हामी श्रवण गर्दै जाँदाखेरि मन एकाग्र हुँदै जान्छ। अनि मनमा के भयो? मनमा आनन्द बसे। आनन्द प्रभु श्री हरि जब विराजमान हुन्छन्, हिजोसम्म हामीलाई दबाई खाँदाखेरि पनि निन्द्रा नलाग्ने, अब निन्द्रा पनि आउन जान्छ। निन्द्रा कतिखेर लाग्छ त भन्दा मनमा आनन्द हुँदा। भोक कतिखेर लाग्छ व्यक्तिलाई भन्दाखेरि मनमा आनन्द हुँदा। यदि मनमा आनन्द छैन भने न भोक, न निन्द्रा, न तिर्खा। अनि हामीहरू यो शरीरलाई के गरिराखेका हुन्छौँ? एकदमसँगले जीर्ण, यसलाई थोत्रो बनाइराखेका हुन्छौँ। यो पाँच तत्त्वले बनेको शरीर हो भन्ने कुरा नै हामी बुझ्दैनौँ। जस्तो प्रकार कर्कलाको पत्ता, कर्कलो जो हाम्रो बारीमा घरको निकटै हामी रोप्ने गर्छौँ नि कर्कला, सायद यहाँ पनि नाम कर्कला नै होला, हाम्रो दिदीलाई थाहा होला, कर्कलै भनिन्छ नि बारीमा हुने। सानोमा हामी पानी आयो भने छाता जस्तो भाँचेर ओढेर हिँड्थ्यौँ, कर्कलै भन्नुहुन्छ नि। कर्कलाको पत्ता, हाम्रो बारीमा जो रहेको कर्कलाको पत्ता तपाईँ हामी बिहानै उठेर हेरौँ, बिहान उठेर हेरौँ, रातभर आकाशबाट अलिअलि अलिअलि गर्दै शीतको थोरै थोरै गर्दै त्यो शीतको थोपा बनेको हुन्छ। बिहान उठेर हेर्दा कर्कलाको पत्ताको बिचमा यही हुन्छ नि। जब हामी बिहान उठेर बारीमा हेर्छौँ, कर्कलाको पत्ता बिचमा रातभर झरेको शीतको थोपा एक बनेर जमेको हुन्छ बिचमा। जब सूर्यको प्रकाश पर्छ जसमा, आहा, कति राम्रो त्यो कर्कलाको पत्ताको बीचको शीतको थोपा मोतीको दाना झैँ चम्किराखेको हुन्छ। हजुरहरूले महसुस गर्नुभएको छ, हेर्नु भएको छ यो कुरा। मोतीको दाना झैँ कति राम्रो टलटल टल्किँदै हुन्छ। आज ऋषि बताउनुहुन्छ, हे मानवहरू हो, तिम्रो जीवन त्यस्तै हो, कर्कलाको पत्ताको बीचमा जो पानीको थोपा मोतीको दाना झैँ जो चम्किराखेको छ, मानव जीवन त्यस्तै कच्चा हो। केमा मोतीको दाना चम्किँदैछ? कर्कलाको पत्तामा। यदि त्यो कर्कलाको पत्तालाई सानो छेस्काले घोचिदियो भने फुट्दछ, त्यो पत्ता फुट्छ नि। कर्कलाको पत्ताको बीचको मोतीको दाना झैँ चम्किराखेको जो पानीको थोपा हो, त्यो कर्कलाको पत्तालाई सानो छेस्काले घोच्यो भनेदेखि फुट्दछ पत्ता, कच्चा हुन्छ एकदमै। अब के भयो? त्यो पानीको थोपा माटोमै मिल्न गयो। यो हाम्रो जीवन त्यो पत्ता माथिको पानीको थोपा जस्तो हाम्रो यो पाँच तत्त्वले बनेको जीवन बडो कच्चा छ। निश्वासे नहीं विश्वास, यो सासको विश्वास नगर्नु कहिले पनि। निश्वासै नहीं विश्वास कदा रुद्धो भविष्यति। यति राम्रो देह तपाईँ हाम्रो परमात्माको कृपाले हामीले पायौँ, सुन्दर छ। मनुष्यको रूप भनेकै सारा 84 मध्ये 84 लाख मध्ये सबैभन्दा पनि श्रेष्ठ हामी मानव, सुन्दर छ। तर हाम्रो यो शरीरभित्रको जो सास हो, यसको कुनै पनि ठेगान छैन, कतिखेर निक्लिएर जान्छ, कतिखेर फुट्दछ। त्यस कारणले गर्दा प्रिय भक्तजन, यो मनको वशमा परेर मनलाई जहाँ तहाँ पुर्याएर मनमा विभिन्न प्रकारका कुराहरूलाई राखेर आफू पनि अशान्ति, अरूलाई पनि अशान्ति बनाउँदै, आफू पनि दुखी, अरूलाई पनि दुखी बनाउँदै नहिँडौँ। मनलाई, मनभित्र रहेको मैलोलाई यो भक्ति रसका चरित्र कथाबाट हामी धोौँ, स्वच्छ बनेर, आनन्द बनेर, हरिनाम सुमिरण गर्दै, परमात्माका भक्ति गर्दै, जय जयकार गर्दै हामीले आफ्नो जीवनलाई अघि बढाउँ।
भगवानलाई म भेट्न आउँदैछु, रात दिन सत्सङ्गमा धाउँदैछु, दर्शन पाउनलाई मन्दिरमा बसेर भजन गाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई। भगवानलाई म भेट्न आउँदैछु, म भेट्न आउँदैछु, रात दिन सत्सङ्गमा धाउँदैछु, दर्शन पाउनलाई मन्दिरमा बसेर भजन गाउनलाई हो, मन्दिरमा बसेर भजन गाउनलाई। एकजना त उठेर नाच्नु भएको भए साह्रै धन्य हुने थियो। हरि हामीलाई तपोबल दिनुहोस्, तपोबल बसेर भजन गाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई। हेर्दा हेर्दै 1बाट 6 पुग्नु भएको छ। अब अर्को भजनमा 6 देखि 12 पुग्नुहुन्छ होला है। सत्य रहेछ अखण्ड दरबार।
घाम अस्त हुने बेलामा साँझको समयमा भोजनम भोजन खानपिन भएन, मैथुनम निन्द्राम सुत्नु भएन, पढ्नु भएन। अब यदि तपाईहरूले यी कुराहरू गर्नुभयो भने आहारे जायते व्याधि, रोग किन लाग्छ थाहा पाउनु हो? आहारे जायते व्याधि, आहारे भनेको सायंकालीन सत्रमा खानुभयो भने रोगी हुन्छ अरे। आहारे जायते व्याधि गर्भे दुष्टश्च मैथुने। गर्भधारण संस्कार बेलुका साँझको समयमा भयो भने तपाईको गर्भबाट दुष्ट सन्तान जन्मिन्छ। राधे राधे
राधे।
त्यही आमाको गर्भबाट कृष्ण जन्म्याछन्, त्यही आमाको गर्भबाट रावण जन्म्या रहेछन्। किन थाहा पाउनु? हाम्रो जन्म संस्कारदेखि मृत्यु संस्कार पनि हामीलाई सिकाइएको छ। त्यही सिकाए अनुसार जाने हो भने सबै यहाँ आनन्दित मान्छेको मात्रै जन्म हुन्छ। व्यवस्थापन गडबड भयो कि व्यवस्थापन गडबड भएको हो। भगवानको शिवको पूजा गर्न को को मन्दिरमा जानुहुन्छ? सबैजना जानुहुन्छ। आजसम्म भगवान शिवजीको मन्दिरमा पूजा गरेर को परिवर्तन हुनुभयो? भगवान शिवजीलाई तपाईँले कसरी बुझ्नुभयो? भगवान भनेका शिवजी भनेका मेन्टेनका देवता हुन् क्या। वेदको ज्ञान, वेदान्तका विशेषज्ञ, डाक्टरहरूका महाडाक्टर हो। त्यहाँ शिवजी हुनुहुन्छ, हेर्नु, बाघको छालामा बस्नुभएको छ हो, पार्वती छेउमा हुनुहुन्छ। पार्वतीको अनुहार हेर्दा कस्तो छ? उज्यालो छ। घरकी श्रीमतीको अनुहार उज्यालो भयो भने त्यो घरमा लक्ष्मी खोज्न अन्त जानु परेन। राधे राधे। ए खाना पकाएर देऊ न, सक्दिनँ म भन्ने खालकी श्रीमतीको काम रहेन रहेछ त। आफै पकाएर खाने। भगवान शिवजीलाई हेरेर हामीले के बुझ्नु पर्यो? घरको मेन्टेन गर्न सकिने रहेछ, परिवारको व्यवस्थापन मिलाउन सकिन्छ। अब कसरी भन्नुहुन्छ भने भगवान शिवजीलाई हेर्नु, बाघको छाला हो, अनि छोराको नाम के हो भगवान शिवजीको? गणेश। गणेशजीको बाण के हो? मुसा। सर्पले मुसा पायो भने खान्छ कि खाँदैन? तर भगवान शिवजीको गलामा सर्प छ कि छैन? त्यो सर्पले मुसा किन खाएन? हो, भगवान शिवजीले मेन्टेन गर्न सक्नुभएको छ। बुझ्नुभयो? विषलाई पनि अमृत बनाउन सक्ने क्षमता कसमा छ? शिवजीमा। अब यहाँ हामी हाम्रा विज्ञानका कुरा गर्छौँ। आजसम्म कोही जन्मेको छ घाँटीमा विष अड्काएर बाँचेको मान्छे? कोही मान्छेले विष खायो भने घाँटीमा अड्काउन सकेको छ? छैन। अब त्यो विज्ञान ठुलो कि हाम्रो विज्ञान ठुलो? हाम्रो डाक्टर भगवान शिवजी भनेको हाम्रो डाक्टर विष खाएर पनि मर्न नमर्ने, घाँटीमै अड्काएर राख्ने क्षमता हाम्रो शिवजीमा छ। कसैको छ? छैन। नि भगवान शिवजीलाई गाली गर्छन्, ए भाङ खाने, ए गाँजा खाने, मसान घाटमा सुत्ने देखाएको छ? कसैले गाँजा खाएको देखाएको छ शिवजीले? शिवजीको नाम बेचेर आफू बिग्रिने अनि शिवजीलाई दोष लगाउने? यहाँ शिवजी कसैका खेलाउन होइन, यति याद गर्नु। म भगवान शिवजीको भक्त, मलाई भगवान शिवजीप्रति कसैले द्वेष गर्यो भने भगवान शिवजी पनि एकदम छिटै रिसाउने छिटै खुसी हुने देवता हो। त्यही भएर भगवान शिवजीका भक्तहरूलाई छिटै रिस पनि उठ्छ, छिटै खुसी पनि हुन्छ। त्यही भएर भगवान शिवजी जस्तो मेन्टेन गर्न सक्नु पर्यो हो। मान्छे रिसायो भने रिसको औषधि के हो? पानी। रिसाएको मान्छे गएर यो टाउको पानीमा डुबाउने भने रिस शान्त हुन्छ। अब भगवान शिवजीको शिरमा के हुनुहुन्छ? गङ्गाजी हुनुहुन्छ। अब त्यो चन्द्रमा पनि शिरमा हो भगवान शिवजीको। हेर्नु है, मजाले बताइदियो कति ठुलो विज्ञान छ शिवजीको। चन्द्रमा भनेको मनकारक ग्रह। चन्द्रमा बिग्रेका मान्छे यति छटपट हुन्छन्, घरमा बसी बसी अरबपति हुन्छ, बाहिर निस्किँदा रोडपति। बुझ्नु? कोठा उसको प्लानिङ यति ठुल्ठुला आउँछन्, एकैछिनमा उसले साथीभाइ बटुलेर अरबपति भइदिन्छ। कसै कसैको बानी याद गर्नुभएको छ, सङ्गत गर्नुभएको छ नि, कोही कोही साथीहरू यस्ता हुन्छन् बस्दा बस्दै अरबपति बनाइन्छ, तपाईँलाई करोडपति बनाइन्छ, यस्ता यस्ता बिजनेसहरूले निकालिदिन्छ तपाईँको अगाडि। तर ऊ जिन्दगीमै राधे राधे भइरहेछ, उही सक्सेस हुन सकेन। त्यो मनलाई पनि केन्द्रित बनाउन सक्ने क्षमता मात्र चन्द्रमामा हुन्छ। अब त्यो चन्द्रमा पनि भगवान शिवजीको शिरमा छ हो। अब भगवान शिवजीको गलामा के छ? हेर्नुभएको छ नि, गलामा शिवजी हुनुहुन्छ हो। हेर्नु त्यहाँ छेउमा शिवजी नै राख्दैछौँ हामी। भूत प्रेत यी यावत चिजहरू भगवान शिवजीले सजिलै व्यवस्थापन गर्न सक्नुहुन्छ। त्यही भएर भगवान शिवजीको पूजा गर भनेको। त्यही भएर लोग्ने सास्नेका झगडा हुँदैन भगवान शिवजीको पूजा गर्ने घरमा। भगवान शिवजीका भक्तहरू जो छन् उनीहरूको घरमा झगडा भएको देख्नु भएको छ? छैन। अब झगडा नै हुन्छ नि, मैले संस्कृत पढ्नु भनेको छु। संस्कृत पढेर श्रीमान श्रीमती संस्कृतमा झगडा गर्यो भने छिमेकीले के भन्छ? हिजै भनेको थिएँ मैले, है यिनीहरू त कति धार्मिक छन्, बिहान बिहानै उठेर बडो संस्कृत पढिरहेको हुन्छन् भनिदिन्छ। यता झगडा परिरहेको छ, छिमेकीले संस्कृत पढो भनेर ताली बजाइरहेको हुन्छ हो। त्यही भएर संस्कृत पढ्नु पर्यो। जुन घरमा संस्कृत पढेका श्रीमान श्रीमती छन् त्यो घरका सन्तानहरूको दिमाग यति तेजिलो हुन्छ, यति तेजिलो हुन्छ, उनीहरूले एकपल्ट बोलेका कुरा बिर्सिन सक्दैनन्। बुझ्नुभयो? अब शिवजीको पूजा को कोले गर्ने? तपाईँहरू साउनको व्रत बस्नुहुन्छ, को को बस्नुहुन्छ? के को लागि बस्नुभएको हजुर? के अलिक साह्रो भन्नु न। बुढाको लागि, श्रीमानको लागि। श्रीमान भनेको के हो थाहा छ हजुरलाई? सधैँभरि शिरमा राखेर मान सम्मान गर्नुपर्ने श्रीमान। श्रीमती भनेको जसको मतीद्वारा जहिले पनि श्रीमानलाई सम्मान गरिन्छ उसलाई श्रीमती भनिन्छ। बुझ्नु? भगवान शिवजी के का देवता हुन्? मेन्टेनका देवता। घरमा भगवान शिवजीलाई हेर्नु झगडा पर्दैन, भगवान शिवजीलाई पूजा गर्नु थाल्नु झगडा पर्दैन। बाघको छालामा बस्नुभएको छ, अगाडि पछाडि मुसा हो, सर्पले त्यो मुसालाई हाम्रो आँखा अगाडि देख्यो त कप्लक्कै खाइदिन्छ। तर भगवान शिवजीको गलामा भएको सर्पले त्यो मुसालाई कहिल्यै पनि खाएन। किन खाएन? भगवान शिवजीले सबै मेन्टेन गरेर राख्नु भएको छ र त आज भगवान शिवजीलाई पूजा गर्ने भक्तहरू बडो खुसी छन्। त्यही भएर भगवान शिवजीलाई के गर्नुपर्छ? पूजन गर्नुपर्छ, भगवान शिवजीको भजन गर्नुपर्छ। ल बोले साम्ब सदा शिव भगवानको, महारुद्र भगवानको।
अन्तर्यामी भोले बाबा, कल्याणकारी भोले बाबा, अन्तर्यामी भोले बाबा,
पछाडि अर्को शिर ल्याएर जोडेर बचाउन सक्ने क्षमता हाम्रो विज्ञानमा छ कि हाम्रा भगवानहरूले गर्न सक्नुभएको थियो। जुन दिन यो काम विज्ञानले गर्न सक्छ, हाम्रा डाक्टरहरूले गर्न सक्नुहुन्छ, त्यो दिन चाहिँ विज्ञानलाई अनि चाहिँ हामीले मान्नुपर्छ, नमान्ने कुरो अनि अझै मान्नुपर्छ। हाम्रो विज्ञान त बडो बडो डेन्जर विज्ञान हो। मैले हिजो पनि बताइदिएको थिएँ तपाईँहरूलाई। हाम्रा जति पनि पूर्वीय दार्शनिकहरू हुनुहुन्छ, उहाँहरूले हाम्रो वेदलाई बुझ्नु भएको छ, वेदान्तलाई बुझ्नु भएको छ, हाम्रा ऋषि महर्षिहरूलाई बुझ्नु भएको छ। त्यही भएर त दार्शनिक हुनुभयो। हामीले ठुलो गल्ती के गरेका छौँ भने ऋषि वैज्ञानिक हाम्रा बच्चाहरूलाई बनाउनु पर्छ भनेर हामी हाम्रो निकोलस सर हामी यति कुद्यौँ। अबको समय भनेको ऋषि वैज्ञानिकको समय हो। उनीहरू आतङ्ककारी हुँदैनन्, उनीहरू गुरुकुलीय पद्धतिमा पढेर वैज्ञानिक भएका हुन्छन्, ऋषि वैज्ञानिक भएका हुन्छन्। अनि त्यस्ता मान्छेबाट भ्रष्टाचार हुन्छ? हुँदैन नि। देश बिग्रिन्छ? बिग्रिँदैन नि। आतङ्ककारी हुन्छन्? हुँदैनन् नि। आमा बाबालाई छोडेर हिँड्छन्? हिँड्दैनन् नि। त्यही भएर अब ऋषि वैज्ञानिक बनाउने तपाईँहरूले सन्तान अर्को सालदेखि हामीलाई जिम्मा दिनुपर्छ। हामी तपाईँहरूका छोराछोरीलाई ऋषि वैज्ञानिक बनाउँछौँ र यो देश उनीहरूलाई जिम्मा लगाउने वातावरण मिलाउँछ। हाम्रो यही छ अभियान, यही छ। एकै ठाउँमा हिन्दू बौद्ध किराँत गुरुकुल खोलेर हामी सनातनी हौँ भनेर यति फुर्ती कुराहरू गर्छौँ, तर सनातन सभ्यता भएको देशमा एकै ठाउँमा हिन्दू बौद्ध किराँत गुरुकुलै छैन। एकै स्थानमा भयो भने हामीलाई बाहिरी मान्छेहरूले देख्दा कति राम्रो कति राम्रो म्यासेज जान्छ, कति राम्रो सन्देश जान्छ। त्यही भएर अब यो हिन्दू बौद्ध किराँत गुरुकुल सहित हामी जहाँ जहाँ यसरी कथा गर्न जान्छौँ, यज्ञ गर्न जान्छौँ, त्यहाँ हामी सँगसँगै मेडिकल टिमका साथीहरू पनि जानुहुन्छ। कृषकका लागि कृषि भनेर हिजोदेखि हामीले हाम्रो डाक्टर र म हाम्रो एसके सर बसेर हिजोदेखि एउटा अभियान चाल्यौँ। अब हामीले जहाँ जहाँ पुराण लगाउँछौँ त्यहाँ कृषकहरूलाई बिउ बिजन पनि वितरण गर्छौँ, किनकि अब यो खाली जमिन पनि नराख्ने हामी, बुझ्नुभयो? कृषकका लागि कृषि। हिजोदेखि भोकालाई भोजन, प्यासीलाई पानी, रोगीलाई उपचार थियो नि, अब कृषकका लागि कृषि पनि थपियो। अझै हामी थप्दै जान्छौँ, तपाईँहरूले साथ दिँदै जानुहोला, माया गर्दै जानुहोला र हामीले सोचेका काम हामीले गर्न पायौँ भने अबको 20औं वर्ष पछाडि हामीले उत्पादन गरेका जडीबुटीबाट त्यही खाएर हामीलाई रोग लाग्दैन है। जडीबुटी पनि उत्पादन गरौँ, पाखा भित्ता खाली छन् तपाईँहरूका भने हामीलाई दिनु। हाम्रो टिम अब तयार भइसकेको छ, यो टिमले गर्छ काम है। खाली जग्गा नराखौँ, विद्यार्थीलाई पढ्नबाट वञ्चित नबनाऊँ, रोगी छन् भने उपचार गरौँ, प्यासी छन् भने पानी खुवाउँ। यही अभियानमा हामी छौँ र यति भन्दै आजको यो सत्रलाई यही विश्राम दिँदै भोलिका दिव्य कथाहरू हामी श्रवण गर्नेछौँ। र अन्तिममा हजुरहरूलाई भन्नै पर्छ, महाशिवरात्रिको पावन पर्वमा रात्रिकालीन 4 प्रहरको पूजा हुन्छ। यहाँ राति यदि कोही बसेर भगवान शिवजीको निष्ठापूर्वक हजुरहरू पनि 4 प्रहरको पूजा गर्न चाहनुहुन्छ भगवान शिवजीको भने ऊ त्यहाँ सचिवालयमा गएर सम्पर्क गर्न सक्नुहुनेछ। हामी शिवरात्रिको दिन रातभरि भगवान शिवजीका 4 प्रहरहरूको पूजा गरेर आनन्द ध्यान साधनामा रमाउनेछौँ। तपाईँहरू पनि हामीसँग रमाउनुहुनेछ। यो रात्रि शिवरात्रि हजुरहरूको यहाँ बित्नेछ। हुन्छ, सबैजना बस्ने? ल, जय शम्भो, हर हर महादेव, जय महारुद्र। बोले महारुद्र भगवानको राष्ट्रदेव पशुपतिनाथ भगवानको नेपाल आमाको गौ माताको वैदिक सनातन धर्मको जय जय श्री राधे नमः पार्वती पतये हर हर हर
जय हो, जय हो, जय हो, रक्षा हो, जय हो, महादेव शम्भो।
शम्भो। सुध्रिने वाला कोही छैन, जति पढाए पनि राधे राधे।
राधे।
त्यही भएर भनिन्छ, विद्या यही नरको रूप छ भरिलो, यही सम्झ गुप्ती धन। विद्याले सुख भोग मिल्छ सहजै, सुध्रिन्छ भित्री मन। हो, विद्या हो परदेशमा हित सखा, दरबारमा पूजिने, यस्तो उत्तम रत्न बटुला है पैसै बिना पाइने। यो मोबाइललाई 30-40 हजार त पर्छ। यसको लागि घरका भैँसी बेच्नुभयो, गाई बेच्नुभयो, बाख्रा बेच्नुभयो, तर यी विद्याको लागि के बेच्नुभयो? केही बेच्नु भएन। यो फ्रीमा पाइने सामान हो विद्या भनेको। यस्तो अमूल्य चिज छ, जसले पढ्यो त्यो दरबारमा पुजिन्छ, जसले पढेन त्यो के हुन्छ? हरामी हुन्छ। त्यही भएर विद्या सर्व उत्कृष्ट धन हो। विद्या छ त संसार छ, विद्या छैन त केही छैन। फेरि मैले हिजो पनि भनेको थिएँ, अस्ति पनि भनेको थिएँ, एत देश प्रसूतस्य सकाशदग्र जन्मनः स्वं स्वं चरित्र क्षेपन पृथिव्याः सर्वमानवाः। फेरि हाम्रो मनुले मनुस्मृतिमा के भन्नुभयो? हल्ला नगरी बसिदिनु न एकछिन आनन्दले, यो शोभा दिँदैन, माथि पनि हल्ला नगरौँ, आनन्दले ध्यान दिएर सुनौँ। सुन्न सकिँदैन भने रुई बोकेर आउनु भन्थे। एत देश प्रसूतस्य सकाशदग्र जन्मनः, यो देश नेपालमा जन्मेका मानवहरूले, विश्वभरि फैलेका मानवहरूलाई के दिने अरे? सचरित्रको शिक्षा प्रदान गर्नु अरे। सचरित्रको शिक्षा कहाँबाट प्रदान हुन्छ? गुरुकुलबाट। त्यो गुरुकुल कहाँ छ? गुरुकुल कहाँ छ? हामीले बनाउन आँट्दैछ। छोराछोरीलाई अमेरिका, अस्ट्रेलिया, क्यानाडा होइन, अब हाम्रातिर पठाउनुपर्छ अर्को सालदेखि। बुझ्नुभयो? त्यहाँ पढेर आयो भने के हुन्छन् थाहा छैन, हाम्रामा पढ्यो भने ज्ञानी पक्का हुन्छन्। आमा बालाई मर्दाखेरि यहाँ आर्यघाटसम्म ल्याउने चाहिँ पक्का बनाउँछौँ हामी। बुझ्नुभयो नि? पहिले पहिले मलामी खोज्नु पर्दैन थियो, यति धेरै हुन्थे। अहिले मलामी खोज्न जानु परे, त्यही पनि लास गनाउन थालेपछि नि छैनन् छोराछोरी, बाबुआमा एकैचोटि मऱ्यो भने घरमा लास गनाउन थालेपछि मात्रै छिमेकीले थाहा पाउने समय आइसक्यो। अनि हामी बडो स्वार्थका कुरा गर्छौँ, बुझ्नुभयो? बडो स्वार्थ हामीमा छ, के के न पायौँ, के के न छोराछोरीलाई अमेरिका अस्ट्रेलिया पुर्याउँदा के के न पाए जस्तो हामी फुर्ती देखाउँछौँ कि। यो काम राम्रो होइन। जति छ त्यतिमै खुसी हुने प्राणी भनेको मानव हो। हामी जनावर बन्ने प्रयत्न नगरौँ। जनावरले पनि यति बुझेको छ, उसलाई भोक लाग्यो भने गुवा गर्छ, उसले माग्छ, खानेकुरा माग्छ कि। बुझ्नुभयो नि? चेतनशील प्राणी भनेर हामी मानवहरू यति फुर्तिला कुरा गर्छौँ, हामीमा गाई बस्तुको जति पनि चेतना छैन। त्यही भएर चिता जल्ने से पहले चेतना को जगा लेना, अस्थि बिग्रिने से पहले आस्था को जगा लेना। तपाईहरूको चेतना जागृत भयो भने मात्रै तपाईहरूको चित्त शुद्ध हुन्छ। चित्त शुद्ध होस् मेरो, बोली बुद्ध होस्,
मेरो
पैतालाले
किरै नमारोस्, राम्रो आँखामा फुल्छ राम्रै संसार, काँडाको आँखामा काँडै संसार।
中间那波提给本的那么些，鸡蛋ས ད ས མ མ ཀྱ བ ཐལ བའི དུ སེ ལ།
अब हाम्रो सपनी मती हो बंसीवाले बंसीवाले
जय हो। सबैले प्रेमले हात माथि गरेर दुवै हात, जय हो। सबैले दुई हात प्रेमले भावले, जय हो।
गोपीलाई छमछमी नचाउने छमछमी नचाउने, कहिले गोकुल कहिले मथुरा गइरहे कृष्ण कालेले कृष्ण कालेले बिर्सन पाइँदैन बंसीवालेले। छमछमी नचाउने छमछमी नचाउने, कहिले गोकुल कहिले मथुरा गइरहे कृष्ण कालेले कृष्ण कालेले बिर्सन पाइँदैन बंसीवालेले कृष्ण कालेले बिर्सन पाइँदैन कृष्ण कालेले। अब एकैछिन पछाडि हामीलाई दर्शन दिनको लागि जगत जननी माता पनि यहाँ प्राकट्य हुनुहुँदैछ। हजुरहरू घर जाने क्रममा हुनुहुन्छ भने माताको दर्शन गरेर मात्रै जानुहोला है।
जय हो। बोले दुर्गे भवानी माताको। सबैजना उठौँ ल, भगवान आउनुभएको छ देवी, सबै उठौँ, सबैजनाले नाच्नु होला आनन्द। जय हो।
प्रभु गोकुलको सवारी गोकुलको सवारी, कहिले जान्छु मथुरा पुरी बंसीवालीले बंसीवालीले बिर्सन पाइँदैन कृष्ण कालेले बंसीवालीले बिर्सन पाइँदैन कृष्ण कालेले। यहाँ कृष्णजीको भजन भइसक्दा माताजीले हामीलाई दर्शन दिइसक्नु भएको छ। सबैजनाले हात माथि उठाएर भन्नुहोला, जगत जननी दुर्गा माता की। देवी तिम्रो चरणको सेवा गरौँला, देवी तिम्रो चरणको सेवा गरौँला, भक्ति गङ्गा स्नान गरी पार तरौँला, भक्ति गङ्गा स्नान गरी पार तरौँला, देवी तिम्रो चरणको सेवा गरौँला, देवी तिम्रो चरणको सेवा गरौँला, भक्ति गङ्गा स्नान गरी पार तरौँला, भक्ति गङ्गा स्नान गरी पार तरौँला।
जय हो। प्रेमले भावले, जय हो।
जगत जननी दुर्गा माता की। चौध भुवन ढाडेको छ तिम्रो सुन्दरमा, मलाई बस्दियौ आमा तिम्रो नयनमा, मलाई बस्दियौ आमा तिम्रो नयनमा। देवी तिम्रो चरणको सेवा गरौँला, देवी तिम्रो चरणको सेवा गरौँला, भक्ति गङ्गा स्नान गरी पार गरौँला, भक्ति गङ्गा स्नान गरी पार गरौँला, देवी तिम्रो चरणको सेवा गरौँला, देवी तिम्रो चरणको सेवा गरौँला, भक्ति गङ्गा स्नान गरी पार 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 गरौँला, पार गरौँला माता पार गरौँला, पार गरौँला माता पार गरौँला। जगत जननी